आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। शीतलहरका कारण कृषि बालीमा असर, बालीमा चिसोजन्य रोग तथा किराको प्रकोप बढ्यो। पर्याप्त प्रचार प्रसार नहुँदा गोदाममै थन्कियो कर्णालीको सिमी र फापर, मूल्य घटाएर भए पनि सिमी र फापर बिक्री गर्ने खाद्य संस्थानको योजना। तेह्रथुममा चिया प्रशोधन उद्योग नहुँदा किसान समस्यामा, नोक्सान खाएर हरियो चियापत्ती बिक्री गर्न किसान बाध्य। प्रदेशका विषयमा विभिन्न स्थानमा आन्दोलन भइरहेकाले राष्ट्रिय सभाको निर्वाचनमा असर पर्न सक्ने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको भनाई, सबैको ध्यान आर्थिक विकासतर्फ हुनुपर्ने धारणा व्यक्त। बामगठबन्धनको पार्टी एकता संयोजन समिति बैठक आइतबार बस्ने, राष्ट्रिय सभा गठन, प्रदेश सरकार निर्माण र पार्टी एकताका विषयमा छलफल हुने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। तराई मधेसमा महिना यता जारी शीतलहर र अत्याधिक चिसोका कारण कृषि बालीमा असर पुगेको छ। चिसोजन्य रोग तथा किराको प्रकोपले बाली बिग्रन थालेको छ। चिसोले सबैभन्दा बढी मकै बाली, तोरी, मुसुरो, खेसारी र तरकारी लगायतका बालीमा असर देखिएको पीडित किसानले बताएका छन्। वृन्दावन नगरपालिका 3 विश्रामपुरका किसान सचिन्द्र यादवले मकै बालीमा चिसो बढेसँगै बोट नष्ट पार्ने किराको प्रकोप देखिएको बताउनुभयो। शीतलहर सुरु हुनु अघि यस्तो समस्या नभएको उहाँको भनाइ छ। बालीमा किराको असर समेत देखा परेको उहाँले बताउनुभयो। चन्द्रपुर नगरपालिका 6 बेल्डीका किसान रामचन्द्र चौधरीले चिसो र शीतलहरले जिल्लाका प्राय सबै भागमा कृषि बालीमा समस्या देखा परेको बताउनुभयो। उहाँका अनुसार शीतलहरले पुरै लगानी डुब्ने अवस्था आएको छ। कृषि प्राविधिकहरूले भने किसानलाई बाली नालीको संरक्षण र जाडोको प्रकोपबाट जोगाउने उपायबारे जानकारी गराउँदै आएको दावी गर्नुभयो। किसानलाई बालीलाई जाडोबाट जोगाउन औषधि समेत सिफारिस गर्ने गरिएको एक कृषि प्राविधिकले बताउनुभयो। यहाँका किसानले कृषिका प्राविधिक भन्दा विषादी विक्रेताको सल्लाहमा बढी विश्वास गर्ने गरेको र आफूहरूसँग सल्लाह नलिने गरेको एक जेटिएले जानकारी दिनुभयो। जिल्लाको 18वटै स्थानीय तहमा प्राविधिक तथा जेटिएहरू खटिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। चिसोले जिल्लाभरि लगाइएको मकै, गहुँ, मुसुरो तथा तरकारी बालीलाई असर पुर्याउन थालेको जिल्ला कृषि विकास कार्यालय रौतहटका प्रमुख राजनारायण यादवले बताउनुभयो। चिसोको प्रकोपबाट बालीलाई जोगाउन गाउँ गाउँमा खटिएका जेटिए तथा नजिकको कृषि प्राविधिकसँग परामर्श गरी विषादी प्रयोग गर्न उहाँले किसानलाई सुझाव दिनुभयो। स्थानीय तहमा सम्भव नभए जिल्लामा आएका किसानलाई आफूहरूले रोगको लक्षणको आधारमा औषधि प्रयोग गर्न सिफारिस गर्दै आएको उहाँको भनाइ छ। खाद्य संस्थानले कर्णाली क्षेत्रबाट सिमी, फापर र मास खरिद गर्न थाले पनि बजारीकरण नहुँदा सयौं क्विन्टल गोदाममै थन्किएको छ। ढुवानी अनुदानमा कर्णालीमा चामल बिक्री वितरण गर्दै आएको संस्थानले केही वर्ष यता यहाँका उत्पादन खरिद गर्न थालेको हो। हिमाली भेगको पौष्टिक तथा अर्गानिक सिमी फापरको पर्याप्त प्रचार प्रसार नहुँदा यसले राम्रो बजार पाउन सकेको छैन। खाद्य संस्थानको थापाथली स्थित गोदाममा 900 क्विन्टल सिमी र 700 क्विन्टल फापर बिक्री नभएर थन्किएको छ। जुम्लाको सिन्जामा 110 रुपैयाँ केजी पाइने सिमीको दाल संस्थानले काठमाडौँमा प्रति केजी 150 रुपैयाँमा तथा 80 रुपैयाँ प्रति केजी खरिद गरेको फापर 90 रुपैयाँ केजीमा समेत बिक्री गर्न सकेको छैन। यस वर्ष भने मूल्य घटाएर भए पनि सिमी र फापर बिक्री गर्ने योजना बनाएको संस्थानले जनाएको छ। संस्थानका महाप्रबन्धक कुमार प्रसाद दाहालले कर्णालीका अर्गानिक उत्पादनको राम्रो प्रचार प्रसार र बजारीकरण गर्न नसक्दा अपेक्षा गरिए जस्तो बिक्री नभएको बताउनुभयो। यसअघि किन्ने योजना बने पनि बिक्री गर्ने योजना नहुँदा खरिदको अनुपातमा नबिकेको भए पनि अब प्रचार प्रसार गरेर कर्णालीको कोसेलीका रूपमा बिक्री गर्ने योजना बनाएको उहाँको भनाइ छ। यो वर्ष खरिदसँगै बिक्रीको योजना समेत ल्याउन महाप्रबन्धक दाहालले खाद्य संस्थानका शाखाहरूलाई निर्देशन समेत दिएको बताउनुभयो। संस्थानले आफूसँग भएको सिमी फापर बिक्रीसँगै यो वर्ष झण्डै 630 क्विन्टल नयाँ खरिद गर्ने भएको छ। हुम्ला, जुम्ला, कालीकोट, मुगुबाट सिमी, फापर र मासको दाल खरिद गर्दैछ। त्यस्तै दैलेखबाट भटमास खरिद गर्दैछ। संस्थानले कालीकोटबाट 100 क्विन्टल सिमी र 30 क्विन्टल फापर खरिद गर्ने योजना बनाएको छ। यस्तै हुम्लाबाट 50 क्विन्टल सिमी, मुगुबाट 100 क्विन्टल सिमी, 30 क्विन्टल फापर र मास खरिद गर्न लागेको छ। जुम्लाबाट 100 क्विन्टल सिमी र 30 क्विन्टल फापर तथा दैलेखबाट 140 क्विन्टल भटमास खरिद गर्न लागि संस्थानले जनाएको छ। संस्थानको हुम्ला शाखाले गत वर्ष 160 रुपैयाँ केजीको दरले 16 क्विन्टल सिमी खरिद गरेको थियो। मुगुमा प्रति केजी 140 रुपैयाँका दरले सिमी र 80 रुपैयाँमा फापर खरिद भइरहेको छ। त्यस्तै 145 रुपैयाँ प्रति केजीका दरले मास खरिद भइरहेको छ। तेह्रथुमका किसानले जिल्लामै चिया प्रशोधन उद्योग नहुँदा प्रति केजी 11 रुपैयाँ नोक्सान खाएर हरियो पत्ती बिक्री गर्नु परेको छ। जिल्ला बाहिर जाने हरियो पत्ती अहिलेको बजार मूल्य अनुसार न्यून रहेको किसानको भनाइ छ। जिल्लामा उत्पादन हुने 90% हरियो पत्ती जिल्ला बाहिरका उद्योगमा प्रशोधनका लागि निर्यात हुने गरेको छ। धनकुटामा रहेको चिया प्रशोधन उद्योगमा प्रति केजी 56 देखि 70 रुपैयाँसम्ममा हरियो पत्ती बिक्री हुँदै आएको छ। तर तेह्रथुमका किसानले भने हरियो पत्तीको मूल्य प्रति केजी 56 रुपैयाँ मात्र पाउँदै आएको सिंहदेवी चिया उत्पादक सहकारी संस्था सोल्माका व्यवस्थापक शङ्कर खनालले बताउनुभयो। किसानले उत्पादित हरियो पत्ती धनकुटाको गुराँसे टी स्टेटमा लगेर बिक्री गर्दै आएका छन्। धनकुटाको उद्योगले दिँदै आएको मूल्यमा हरियो पत्ती बिक्री गर्दा लागत मूल्य उठाउन समेत मुस्किल परेको लालीगुराँस नगरपालिका 3 का चिया किसान चित्रबहादुर कार्कीले बताउनु भएको छ। हरियो पत्तीको लागत मूल्य नै प्रति केजी कम्तीमा 67 रुपैयाँ पर्ने गरेको किसानको भनाइ छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रदेशका विषयमा विभिन्न स्थानमा आन्दोलन भइरहेको भन्दै राष्ट्रिय सभाको निर्वाचनमा असर पर्न सक्ने बताउनु भएको छ। दिशानिर्देश प्रेस क्लबले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले छिटोभन्दा छिटो आन्दोलनकारीसँग वार्ता गर्दै समस्याको समाधान गर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले राजनीतिक विषयलाई राजनीतिक तौरबाटै हल गर्नुपर्ने धारणा राख्नुभयो। यादवले आयोग अहिले राष्ट्रिय सभाको निर्वाचनको तयारीमा तीव्र रूपमा जुटिरहेको जानकारी दिनुभयो। उहाँले तोकेको मितिमा निर्वाचन सम्पन्न गर्दै छिटोभन्दा छिटो निर्वाचनको सम्पूर्ण परिणाम राष्ट्रपति समक्ष बुझाउन आयोग आतुर रहेको समेत बताउनुभयो।
इस्युलाई उठाएर त्यो निर्वाचनमा असर पर्ने किसिमको जुन क्रियाकलाप भइराखेको छ, यसलाई अविलम्बै आजै भोलि नै त्यसलाई सम्बोधन गरेर त्यो आन्दोलनलाई स्थगित गरेर म नेपाल सरकारको यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, मान्यज्यू, उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु यसलाई समाधान गर्नुहोस्। अरू राजनीतिक दलकाहरू हुनुहुन्छ, सबैलाई आग्रह गर्न चाहन्छु। उहाँहरूले केही यहाँ हामीले के सुनेका छौँ, पत्र पत्रिकामा पनि पढेका छौँ कि त्यहाँ आन्दोलन गर्नेहरू त राजनीतिक दलकै कार्यकर्ताहरू नै छन्, जुन किसिमबाट हामीले सुनिराखेका छौँ, पढिराखेका छौँ, देखिराखेका छौँ। छिटै परिणाम ल्याउन पनि प्रयास गर्दैछौँ। प्रविधिको प्रयोगबाट मतगणना भयो भने छिटै हुन्छ, म्यानुअली भयो भने अलि टाइम पनि 1-2-4 दिन लाग्न सक्छ। यद्यपि हामीले छिटोभन्दा छिटो सङ्घीय संसदको पूर्णता दिएर हामी सम्मानित राष्ट्रपति कहाँ परिणाम बुझाउँछौँ।
कार्यक्रममा विभिन्न दलका प्रतिनिधिहरूले निर्वाचन पश्चात मुलुकमा राजनीतिक स्थायित्व कायम भएको भन्दै अब सबैको ध्यान आर्थिक विकासतर्फ हुनुपर्ने धारणा राखेका थिए। वाम गठबन्धनको पार्टी एकता संयोजन समिति बैठक आइतबार बस्ने भएको छ। एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच भएको छलफलमा आइतबार संयोजन समिति बैठक बोलाउने समझदारी भएको हो। आइतबार 3 बजे बस्ने बैठकमा राष्ट्रिय सभा गठन, प्रदेश सरकार निर्माण र पार्टी एकताका विषयमा छलफल हुने बैठकपछि माओवादी अध्यक्ष दाहालले जानकारी दिनुभयो। दुई नेताबीच एमाले नेता सुभाष नेमाङ संयोजक रहेको कार्यदलले प्रतिवेदनमाथि पनि छलफल भएको र प्रतिवेदनलाई भोलिको बैठकमा छलफल गरिने बताइएको छ। एकता संयोजन समिति बैठकले एकता लगायतका विषयमा ठोस निष्कर्ष निकाल्ने माओवादी अध्यक्ष दाहालले बताउनुभयो।
हजुर अध्यक्षजी, के भयो आज भयो?
हामी भोलि पार्टी एकता संयोजन समितिको बैठक छ, त्यो बैठकका एजेन्डाहरू बारे र बैठकबाट लिने निर्णयको बारेमा हाम्रो छलफल भयो, जुन कुरा हिजो पनि हाम्रो प्रारम्भिक छलफल भएको थियो। आज ठोस रूपमा नै भोलि 3 बजे हामी संयोजन समितिको बैठक बस्ने र त्यसका एजेन्डाहरू तय गर्ने छ।
यसअघि दुई अध्यक्षबीच शुक्रबार पनि 3 घण्टा छलफल भएको थियो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। शीतलहरका कारण कृषि बालीमा असर, बालीमा चिसोजन्य रोग तथा कीराको प्रकोप बढ्यो। पर्याप्त प्रचार प्रसार नहुँदा गोदाममै थन्कियो कर्णालीको सिमी र फापर, मूल्य घटाएर भए पनि सिमी र फापर बिक्री गर्ने खाद्य संस्थानको योजना। तेह्रथुममा चिया प्रशोधन उद्योग नहुँदा किसान समस्यामा, नोक्सान खाएर हरियो चियापत्ती बिक्री गर्न किसान बाध्य। प्रदेशका विषयमा विभिन्न स्थानमा आन्दोलन भइरहेकाले राष्ट्रिय सभाको निर्वाचनमा असर पर्न सक्ने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको भनाई, सबैको ध्यान आर्थिक विकासतर्फ हुनुपर्ने धारणा व्यक्त। बामगठबन्धनको पार्टी एकता संयोजन समिति बैठक आइतबार बस्ने, राष्ट्रिय सभा गठन, प्रदेश सरकार निर्माण र पार्टी एकताका विषयमा छलफल हुने। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।